ल, अब यसलाई हामी अर्थ्याउँ। यहाँ येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी विशेष 25 पदलाई ध्यान दिनेछौँ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? है, यो सन्दर्भलाई हामी हेर्नेछौँ। अनि हरेक वचन लेख्दाखेरि त्यसको सन्दर्भलाई हामी हेर्न पर्छ। सन्दर्भ, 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 त्यसको कन्टेक्स्ट के हो, के को सन्दर्भमा चाहिँ यो यूहन्ना 11 अध्याय चाहिँ लेखिएको हो, त्यो कुरालाई हामी यहाँ विचार गर्नेछौँ। पहिला के भयो भन्दाखेरि यहाँ येशू ख्रीष्ट र उहाँको चेलाहरू चाहिँ यहाँ भागेका छन्। यो कुन ठाउँ भनेर भनिएको छैन, जे भने यहुदियाबाट चाहिँ भागेका छन्। किन भागेको? तपाईँले हैन यूहन्ना 10:9 तिर हेर्नुहोस्, त्यहाँ चाहिँ यहुदीहरूले येशू ख्रीष्टलाई ढुङ्गाले हान्न खोजेका थिए, किनभने येशू ख्रीष्टले आफैलाई परमेश्वर हुँ भनेर दाबी गर्नुभयो। त्यही भएर येशू ख्रीष्ट र उहाँका चेलाहरू चाहिँ यहुदीहरूबाट भागेका थिए, त्यो मार्छ भन्ने डरले, किनभने येशू ख्रीष्टको समय आइपुगेको थिएन। अनि हामी यहाँ अर्को नि कन्टेक्स्ट पाउँछौँ, के भने लाजरस चाहिँ मरेको छ, तर येशू ख्रीष्टले पहिला त्यसलाई चाहिँ के को संज्ञा दिएको छ? लाजरस चाहिँ बिरामी भएको छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। तर उनीहरूले त्यो कुरा बुझेनन् अनि भन्नुभयो बिरामी भयो भने भइहाल्यो नि त प्रभु, ऊ निको हुनेछ, किन हामी जाने? येशू ख्रीष्टले चाहिँ बिरामी भएको छ जाऊँ भन्नुभयो। अनि येशू ख्रीष्ट चेलाहरूले चाहिँ बिरामी भयो भने ऊ निको हुन्छ, जानु पर्दैन प्रभु त्यहाँ भनेर भन्नुभयो, किनभने उनीहरू यहुदिया भएर जानुपर्छ, बेथानिया है, भौगोलिक कुरा नै महत्त्व छ, किनभने यहुदा यरुसलेम भएर जानुपर्छ। अनि यरुसलेममा यहुदामा भर्खर अघि मात्र येशू ख्रीष्टलाई मार्न खोजेका थिए ढुङ्गाले हानेर, अनि त्यो बाटो भएर जानु परेकोले नजाउँ प्रभु, किनभने त्यहाँ गयो भने तिनीहरूले फेरि तपाईँलाई ढुङ्गाले हान्न सक्लान् भनेर चाहिँ यहाँ चेलाहरूले येशू ख्रीष्टलाई चाहिँ भनेको कुरा चाहिँ पाउँछौँ है। 8 पदमा भर्खरै चेलाहरूले उहाँलाई भने, रब्बी भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे र के फेरि तपाईँ त्यहीँ जानुहुन्छ? अनि येशू ख्रीष्टले यहाँ जवाफ दिएको कुरा चाहिँ हामीले यहाँ पाउँछौँ। अनि यहाँ एउटा एकदमै रहस्यको कुरा, एकदमै अनौठो कुरा छ यहाँ। येशू ख्रीष्टले मार्था र मरियमलाई प्रेम गर्नुहुन्थ्यो अनि लाजरस मार्था र मरियमको भाइलाई पनि प्रेम गर्नुहुन्थ्यो। हेर्नु, तपाईँलाई थाहा छ नि, जब तपाईँको आफन्त प्रियजन साथीभाइ बिरामी हुन्छ तपाईँ हतार हतार जानुहुन्छ, हो कि होइन? तर यहाँ जब समाचार पठाए मार्था र मरियमले, प्रभु तपाईँले माया गर्नुभएको तपाईँको साथी लाजरस चाहिँ बिरामी छन् अनि एकदमै क्रिटिकल अवस्थामा छन्, छिटो आउनुहोस् प्रभु भनेर भने। त्यो समाचार आइपुग्न नै एक दिन लाग्यो, एक दिन है। त्यसपछि यहाँ के लेखेको छ, येशू ख्रीष्टले जब त्यो समाचार सुन्नुभयो उहाँ जहाँ हुनुहुन्छ त्यहाँ अझ 2 दिन त्यहीँ बस्नुभयो अरे। 5 पदमा हेर्नु, येशूले मार्था तिनकी बहिनी लाजरसलाई माया गर्नुहुन्थ्यो। 6 पदमा तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो, भनेपछि 3 दिन भयो। हेर्नु, यहाँ अचम्मको कुरा छ क्या, येशू ख्रीष्टले माया पनि गर्नुहुन्थ्यो अरे, तर आफ्नो प्रियजन साथी बिरामी हुँदा हतार हतार गर्नु भएन, उहाँ झन् त्यहाँ चुप लाएर अर्को 2 दिन बस्नुभयो। किन? लाजरसलाई मर्नको निम्ति छोड्नुभयो। अनि किन मर्दैछन् लाजरस, त्यो पनि हामीलाई राम्रोसित थाहा छ है। त्यसको एन्सर कहाँ छ? यहीँ छ। हेर्नु, बाइबलले बाइबलकै व्याख्या गर्छ, मैले धेरै कुरा भनिराख्नु पर्दैन। यहाँ के छ? 14 पदमा हेर्नु, येशूले तिनीहरूलाई स्पष्ट भनिदिनु भयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु रे। जे भए तापनि हामी तिनीका जाउँ। यदि म बेथानियामा मार्था र मरियम र लाजरसको घरमा भएको भए, त्यहाँ हुँदाखेरि लाजरस मरेको भए, बिरामी भएको भए मैले निको पार्थेँ, तर म नभएकोले के भयो? लाजरस मर्यो। अनि म त्यो कुरामा खुसी छु, किनभने अब त्यो मरेकोले मैले आफ्नो महिमा तिमीलाई देखाउन पाउनेछु, म त्यसलाई बिउताउँछु अनि तिमीहरूले चाहिँ मेरो महिमा देख्नेछौ, तिमीहरूले चाहिँ आश्चर्य कर्म देख्नेछौ। त्यही भएर म त्यहाँ नभएकोमा म खुसी छु भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। येशू ख्रीष्टले लाजरस मरेको कुरामा खुसी मनाएको होइन, तर ऊ मरेकोले उसलाई बिउताउने कुरामा खुसी भएको कुरा चाहिँ हामीले चाहिँ यहाँ पाउँछौँ। त्यही भएर तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनीहरू कहाँ जाउँ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुभयो। अनि त्यही कुरा हैन, पछि गएर मार्था र मरियमले त्यही भने हैन, प्रभु तपाईँ यदि यहाँ हुनुहुन्न त मेरो भाइ मर्ने थिएन, हो कि हैन? मार्थाले पनि त्यही भन्यो, मरियमले पनि त्यही भन्यो, तपाईँ यहाँ भएको भए मेरो भाइ मर्ने थिएन। तर येशू ख्रीष्टको योजना के थियो हेर्नुहोस्, यहाँ मान्छेको योजना र परमेश्वरको योजनामा धेरै फरक हुन्छ है। यसलाई म कोरोना भाइरससँग जोडिदिन्छु है अलिकति, यो प्रसङ्गभन्दा बाहिर। तर अहिले कोरोना भाइरस छ नि, हामी चाहिँ छिट्टो निको होस्, छिट्टो समाधान होस्, छिट्टो यो यसको कुरा एकैछिनमा होस्, औषधि बनोस्, कोही मान्छे नमरोस् भनेर हामी भन्छौँ हैन। तर त्यो मान्छेको योजना हो प्रियहरू है, परमेश्वरको योजना अर्कै हुनसक्छ। भलै हामीलाई थाहा छैन, यत्तिका विकराल समस्या आइरहेको छ, मान्छेहरू मर्दैछन्, सङ्क्रमित भइरहेको छ, अर्थतन्त्र तहस नहस हुँदैछ हैन, मान्छेको एकदमै भोकमरी आउने समस्या छ, कतिजनाले सुसाइड गरेको, सबै कुरा खत्तम छन्। यहाँ जसरी लाजरसको अवस्था खत्तम हुँदै मरेको छ, तर येशू ख्रीष्ट चुप लगाएर बस्नु भएको छ, किनभने महिमा देखाउनको निम्ति है। अब हामीलाई थाहा छैन परमेश्वरको सार्वभौमिकतामा त्यो हुन सक्छ, त्यही भएर त्यो प्रसङ्गभन्दा बाहिर हो, तर पनि यसमा मिल्ने भएकोले मैले तपाईँलाई भनेको हामी चाहिँ के गर्नु पर्यो, धैर्य गर्नु पर्यो उत्तरको निम्ति। यो कोरोना भाइरसको सङ्क्रमणमा पनि हामीले त्यही भएर धैर्य गर्न चाहिँ सिक्नुपर्छ भनेर हामीले यहीँबाट पाउँछौँ। अनि येशू ख्रीष्टलाई चेलाहरूले के भने, ल त्यसो भए जाउँ हामी पनि उहाँसँगै मरौँ भनेर भन्नुभयो, किनभने उनीहरूले बुझे मरेपछि अब परमेश्वरको महिमा हुने रहेछ भनेर। त्यही भएर दिदोमस भन्ने थुमाले चाहिँ भनेको कुरा चाहिँ पाउँछौँ। अनि येशू ख्रीष्ट जानुभयो आफ्नो चेलाहरूसँग सामरिया भएर नै, के भन्छ उहाँ चाहिँ जुदिया भएर नै जानुभयो। उहाँले के भन्छ त्यो यहुदीहरूले ढुङ्गाले हान्छ कि भनेर डराउनु भएन, उहाँ एकदमै आँट लिएर जानुभयो त्यही बाटो भएर। अनि उहाँ आउँदाखेरि एक दिन लाग्यो है। मार्था र मरियमले खबर पठाउँदाखेरि एक दिन लाग्यो, येशू ख्रीष्ट 2 दिन बस्नुभयो, उहाँ आइपुग्दा 4 दिन भइसकेको थियो। जब त्यहाँ आउनुभयो 4 दिन चाहिँ भइसकेको थियो। अनि उहाँ आएर अनि हतार हतार जब के भन्छ मार्थाले सुनिन्, अनि उहाँ हतार हतार आएर भन्नुभयो, प्रभु यदि तपाईँ त्यहाँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन भनेर चाहिँ के भन्छ 17 पदमा चाहिँ भन्छ। अनि त्यहाँ चाहिँ धेरै सान्त्वना दिन चाहिँ मान्छेहरू चाहिँ आएका थिए। अनि येशू ख्रीष्ट आइपुग्दा चाहिँ त्यहाँ 4 दिन भइसकेको थियो है। अब चाहिँ इन्ट्रेस्टिङ कुरा गरौँ कि येशू ख्रीष्टले 25 पदमा के भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? येशू ख्रीष्टले आफैलाई के भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ है। तपाईहरुले के भन्छ, तपाईहरुले यदि यूहन्नाको सुसमाचार बुझ्नु छ भने, यो विशेष गरी म हुँ भन्ने यो आतुरता छ, त्यो कुरालाई बुझ्नु छ भने तपाईले यसरी बुझ्नुपर्छ। हरेक जब येशू ख्रीष्टले जहिले जहिले म हुँ भन्नुभयो, म जीवनको ज्योति, म स्वर्गको रोटी हैन, अनि म जीवनको पानी, अनि के भन्छ दाखको बोट म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ भन्दाखेरि त्यो जति पनि म हुँ भन्नुभयो, त्यो म हुँको कि त अगाडि कि त पछाडि उहाँले एउटा आश्चर्य कर्म गर्नुभएको छ। त्यसपछि अगाडि कि त उहाँले अगाडि गर्दाखेरि त्यसपछि चाहिँ म हुँ भन्नुभयो, कि त म हुँ भन्नुभयो, त्यसपछि पछाडि उहाँले आश्चर्य कर्म गर्नुभएको छ। उदाहरणको लागि यूहन्ना 8 अध्यायमा एउटा के भन्छ जन्मैदेखि अन्धलाई उहाँले दृष्टि दिनुभयो, त्यसपछि दृष्टि दिनु भनेको ज्योति हो नि हैन। त्यसपछि उहाँले के भन्नुभयो, संसारको ज्योति म नै हुँ भन्नुभयो, हो कि हैन? जब उहाँले 5000लाई खुवाउनु भयो, 5000लाई खुवाइसकेपछि के भन्नुभयो, जीवनको रोटी म नै हुँ। अब तपाईहरुले गएर हेर्नु, म हुँको पछाडि कि अगाडि कि पछाडि हरेक ठाउँमा चाहिँ एउटा न एउटा आश्चर्य कर्म भएको कुरा चाहिँ पाउँछौँ। यहाँ पनि त्यही हो, हो कि हैन? यहाँ लाजरस मरेको छ, अनि येशू ख्रीष्टले पहिला के दाबी गर्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ भन्नुभयो। त्यसपछि उहाँले लाजरसलाई बिउताउन लाग्नु भएको छ। अर्थात् जे भन्नुभयो उहाँले त्यो गर्दै हुनुहुन्छ। पुनरुत्थान र जीवन म नै हुँ, अनि लाजरसलाई चाहिँ उहाँले चाहिँ बिउताउँदै हुनुहुन्छ। अर्को कुरा यसमा इन्ट्रेस्टिङ के हो, यो म हुँ भन्नेले अघि हामीले एजिकियल 37 अध्यायमा पढ्यौँ कि म हुँ तिमीलाई चियानबाट निकाल्ने, त्यो म हुँ र यो म हुँ ग्रिकमा एउटै हो है। यसले के देखाउँछ भने परमेश्वरले जब मोसालाई भन्नुभयो म हुँ जो म हुँ, म हुँ भन्नेले तिमीलाई पठाएको हुँ भनेर चाहिँ जब भन्नुभयो, त्यही म हुँ चाहिँ यहाँ येशू ख्रीष्टले प्रयोग गर्दै हुनुहुन्छ। अर्थात् यसलाई ग्रिक हिब्रूमा युथे वाहे भन्छ है, युथे वाहे, त्यहीँबाट याहवे भन्ने आएको, युथे वाहे, म हुँ जो म हुँ, त्यसैले हामी याहवे भन्छौँ। अनि आनी हु पनि भन्छ, म हुँ। यसले चाहिँ परमेश्वरको ईश्वरत्वलाई देखाउँछ, परमेश्वरको नामलाई देखाउँछ। अनि ग्रिकमा एगो आइमे भन्छ है। यो किन प्रयोग गर्नुभएको येशू ख्रीष्टले, किन यो प्रयोग गर्नुभएको होला? किनभने यसमा रहस्य छ। किनभने उहाँले आफैलाई म पनि ईश्वर हुँ, अर्थात् पिताको पुत्र पनि ईश्वर हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति आफ्नो ईश्वरत्वको उहाँले दाबी गर्दै हुनुहुन्छ कि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्व पनि ईश्वर हुनुहुन्छ भन्ने कुरामा उहाँ चाहिँ देखाउँदै हुन्छ। तर तीनटा ईश्वरहरू होइन, एक ईश्वर तीन व्यक्तित्व। उहाँले चाहिँ आफ्नो ईश्वरत्वको प्रमाण दिनको लागि यो चाहिँ प्रयोग गरेको। तर उहाँले कहिले पनि आफ्नो ईश्वरत्व परमेश्वर पिता बिना गर्नु भएन। परमेश्वर पिता पनि ईश्वर, पुत्र येशू पनि ईश्वर, पवित्र आत्मा पनि येशू ईश्वर, अनि तिनै व्यक्तित्व चाहिँ एक ईश्वर चाहिँ हुनुहुन्छ। त्यही भएर उहाँले चाहिँ यो चाहिँ प्रयोग गर्नु भएको। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ है, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अर्थात् पुनरुत्थान र जीवनको शक्ति मसँग छ, म बाहेक अरू कोहीसँग छैन भनेको है। पुनरुत्थान र जीवन म नै हुँ भन्नुको कारण चाहिँ त्यो। अब एजिकियल 37 अध्याय पढ्यौँ नि अघि हामीले होइन। एजिकियल 37 सुकेका हाडका बेसी, पछि त्यो सुकेको हाड चाहिँ के हुन्छ, त्यो चाहिँ एउटा ठुलो सेना हुन्छ, त्यसमा चाहिँ होइन मासु अनि त्यो नलीहरू सबै मिलेर चाहिँ पछि कड्याङ कुरुङ आवाज आउँछ, तिनीहरू चाहिँ मान्छे बन्छ, एउटा सेना, इजरायलको सेना चाहिँ बन्छन्। तर एउटा एकदमै इन्ट्रेस्टिङ कुरा तपाईँले विचार गर्नुपर्ने त्यो चाहिँ के हो, भविष्यकालमा छ, त्यो त्यति बेला भएको होइन। एउटा त्यो। अर्को के विचार गर्नुपर्छ, त्यो दर्शन हो, दर्शन त्यो वास्तविक भएको होइन, त्यो दर्शन भिजन मात्र हो, त्यो अगमबानी मात्र हो। त्यो एजिकियल 37 अध्याय यहाँ आएर पुरा हुँदैछ है, त्यो दर्शन हो, त्यसको वास्तविकता यहाँ लाजरसको जीवनमा र येशू ख्रीष्टको आफ्नै पुनरुत्थानमा पुरा हुन गइरहेको छ। छाया मात्र हो, त्यसको वास्तविकता चाहिँ यहाँ आएर चाहिँ पुरा हुँदैछ। त्यही भएर एजिकियलले त्यो लेख्नुको उद्देश्य नै एक दिन येशू ख्रीष्ट आउनु भएर लाजरसलाई बिउताउनु हुनेछ अनि येशू ख्रीष्टको आफ्नै पुनरुत्थानमा त्यो कुरा पुरा हुनेछ भन्ने कुरा देखाउनको निम्ति त्यो एजिकियलले पहिला नै अगमबानी गरेका थिए। त्यही भएर सबै बाइबलमा येशू ख्रीष्टको पहिला नै भनेको कुरा, येशू ख्रीष्टको बारेमा पहिला नै भनेको कुरा चाहिँ हामीले पाउँछौँ। त्यही भएर त्यहाँ के लेखेको छ कि तिमीहरूलाई चियानबाट निकाल्ने म नै हुँ भन्ने कुरा, त्यही म हुँ भन्ने परमेश्वर चाहिँ अब मानवको रूपमा आउनु भएर हाम्रो स्वभाव धारण गरेर, मासु र रगतको शरीर धारण गरेर, कन्या मरियमबाट जन्मिएर, व्यवस्थाको अधीनमा जन्मेर, कमाराको रूप धारण गरेर उहाँ आउनु भएर चाहिँ पुनरुत्थान र जीवन म नै हुँ भन्नुभयो। त्यही परमेश्वर जसले एजिकियलको पुस्तकमा तिमीहरूलाई चियानबाट निकाल्ने म नै हुँ भन्नुभयो, त्यही म हुँ भन्नेले अब यहाँ लाजरसलाई चाहिँ बिउताउन चाहिँ लागेको छ। सुन्दै हुनुहुन्छ है सबैले? टाउको हलाउनु है छ। अब म तिनवटा कुरा भन्न गइरहेको छु जुन इजरायलमा चाहिँ परमेश्वरले बाहेक अरू कसैले पनि गर्न सक्दैन भनेर भन्छ। तिनवटा त्यस्तो विशेष अधिकारहरू जसको साँचो चाहिँ परमेश्वर र येशू ख्रीष्ट बाहेक कसैले पनि त्यो प्रयोग गर्न सक्दैन भनेर चाहिँ भन्छ। तिनवटा कुरा है। पहिलो कुरा चाहिँ, पहिलो विशेष अधिकार चाहिँ गर्भ खोल्नु है, गर्भ परमेश्वरले बाहेक कसैले पनि खोल्न सक्दैन। अर्को चाहिँ पानी पार्नु है, परमेश्वरले बाहेक कसैले नि पानी वृष्टि दिन सक्नुहुन्न। अर्को चाहिँ पुनरुत्थान, मरेको मान्छेलाई पुनरुत्थान गर्ने परमेश्वरले बाहेक कसैले पनि गर्न सक्दैन भनेर विश्वास गर्छन्। भलै एलिया र एलिसा चाहिँ अपवादमा राखेको छ यो कुरालाई चाहिँ है, उनीहरूले गरे तर तिनीहरूलाई चाहिँ अपवाद। अब हेर्नु, त्यो परमेश्वरले बाहेक कसैले गर्न सक्दैन भने येशू ख्रीष्टले गर्नुभयो नि, हो कि होइन? उहाँ परमेश्वर हुनुहुन्छ भनेर यहीँबाट प्रमाणित हुन्छ कि परमेश्वरले यो गर्नुभयो भन्ने कुरा जुन येशू ख्रीष्टले गर्नुभयो यहीँबाट प्रमाणित हुन्छ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा है। अनि अर्को कुरा के हो, यो मसीहले गर्नेछ, मसीहको युगमा भनेर। अनि यो चाहिँ येशू ख्रीष्टले गर्नुभएको प्रमाण के देख्छ कि येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्छ भन्ने कुरा चाहिँ देख्छ है। यहाँ मार्थालाई येशू ख्रीष्टले के भन्छ भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मार्थालाई सोध्नु भएको येशू ख्रीष्टले। अनि मार्थाले के जवाब दिइन् हेर्नु त यहाँ, तिनले भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। हेर्नु, येशू ख्रीष्टले सोध्नु भएको एउटा, तर मार्थाले जवाब दिइन् अर्को। बुझ्दै हुन्छ नि, येशू ख्रीष्टले के सोध्नु भएको, के तिमी विश्वास गर्छ तिम्रो भाइ चाहिँ जीवित उठ्छ भनेर, अहिले जीवित उठ्छ भनेर? तर मार्थाले के भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर। अर्थात् उत्तर त राम्रै दिइन् तर अर्कै उत्तर दिइन्। भनेपछि मार्थाले पनि त्यति विश्वास गर्न सकेका थिएन कि येशू ख्रीष्टले उसको भाइलाई चाहिँ अहिले जीवित पार्दै हुनुहुन्छ भनेर। है, यो कुरा एजिकियलमा नि रमाइलो छ। एजिकियलमा के सोध्नुहुन्छ परमेश्वरले, ए मानिसको पुत्र, के तिमी विश्वास गर्छौ कि यी सुकेका हाडहरू चाहिँ जीवित हुन सक्छ भनेर के तिमी विश्वास गर्छौ? एजिकियलले के भन्छ, मलाई थाहा छैन प्रभु, तपाईँ मात्र जान्नुहुन्छ। हेर्नुहोस्, डाइभर्ट भएको हामी पापी मान्छेहरू कतिपल्ट परमेश्वरले गर्नुभएको महिमालाई विश्वास गर्न हामीलाई गाह्रो हुन्छ। एजिकियललाई नि गाह्रो भएको थियो, मार्थालाई पनि गाह्रो भएको थियो। अनि त्यही विषयमा येशू ख्रीष्टले के भन्नुभयो, यति भनेर तिनी गइहालिन्। है, यहाँ चाहिँ तपाईँहरूले एकदमै के विश्वास गर्नुपर्छ भन्दाखेरि मार्थाले चाहिँ के विश्वास गरेका थिए भने हो पुनरुत्थानमा विश्वास गरेको, पुनरुत्थान हुन्छ भन्ने कुरामा मार्थाले विश्वास गरेकी थिइन्। तर येशू ख्रीष्टले यहाँ के भन्नुहुन्छ, अहिले पुनरुत्थान हुन्छ तिम्रो भाइ, आज अहिले म पुनरुत्थान गर्छु भनेर भनेको थियो। तर मार्थाले चाहिँ के बुझिन्, हो प्रभु, यो अन्तको दिनमा तपाईँ फेरि आउनुहुँदाखेरि अन्तको दिनमा चाहिँ होइन, दानियलको अगमवक्ता दानियल लेखेका छन्, सबै मान्छेहरू धुलोमा सुतेकाहरू उठ्नेछ, त्यो बेला मेरो भाइ पुनरुत्थान हुन्छ भनेर मलाई थाहा छ। किनभने त्यो त के भन्छ बाइबलमै लेखेको छ पुरानो करारमा, तर अहिले नै हुन्छ भनेर चाहिँ थाहा छैन प्रभु भनेर चाहिँ मार्थाले येशू ख्रीष्टलाई त्यस्तो जवाब दिएका छन्। अब हेर्नु है, इन्ट्रेस्टिङ कुरा के हो भने येशू ख्रीष्टले के गर्यो, येशू ख्रीष्टले मार्थाको ध्यान कसरी आकर्षण गरिन्, कहिले हुन्छ कुरामा मतलब नगर मार्था, कहिले हुन्छ कसरी हुन्छ त्यो कुरामा तिम्रो सरोकारको विषय होइन, तर कसले पुनरुत्थान गर्ने त्यो कुरालाई विचार गर। कहिले हुन्छ होइन कि कसले गर्छ, पुनरुत्थानको स्रोत कहाँबाट आउँछ, पुनरुत्थान गर्ने शक्ति कोसँग छ, त्यसमा मन लगाऊ भनेर चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ मार्थाको अटेन्सनलाई चाहिँ अर्कैतिर चाहिँ लगाइदिएको कुरा चाहिँ हामीले पाउँछौँ। है, त्यही भएर मार्थाले यहाँ शङ्का गर्नुको कारण पनि छ। किन शङ्का गरिन् भने मार्थाले अस्ति होइन विजयले पनि यो कुरालाई अलिकति छुनु भएको थियो कि यहुदी धर्ममा चाहिँ के विश्वास गर्थ्यो भने त्यो बेलाका मानिसहरूले मान्छे मरेपछि त्यो 3 दिनसम्म जीवितै रहन्छ रे है। 3 दिनसम्म उसको आत्मा, जुन मरेको मान्छेको आत्मा चाहिँ आएर त्यो शरीरमा चाहिँ घुमेकै गर्छ रे। अनि 3 दिनसम्म त्यो मान्छेलाई मरेको भन्दैन, 3 दिनसम्म त्यो मान्छे बाँचेकै छ, जीवितै छ। तर जब चौथो दिन हुन्छ नि, त्यो मान्छे कहिले पनि जीवित हुँदैन, अर्थात् पुनरुत्थान उसको हुन सक्दैन भन्ने कुरामा मार्था र त्यहाँ मानिसहरूले चाहिँ विश्वास गर्थे। त्यही भएर मार्थाले हतार हतार प्रभुलाई चाहिँ न्युज पठाएको, छिटो आउनुहोस् प्रभु, 3 दिन भयो भने त फेरि खत्तम हुन्छ मेरो भाइ मर्न लागेको छ, मरिसकेपछि 3 दिन भयो भने त हुँदैन, तपाईँले बिउताउन सक्नुहुन्छ 3 दिनभित्रमा भनेर चाहिँ मार्थाले त्यसरी चाहिँ सोचेकी थिइन्। अनि त्यो बेलाको प्रचलनमा चाहिँ मान्छेहरूले चाहिँ त्यसरी चाहिँ विचार चाहिँ गर्थे, किनभने त्यो बेलाका मानिसहरूले 4 दिन भएपछि चाहिँ पुनरुत्थान हुनै सक्दैन भन्ने कुरामा। त्यही भएर है अहिलेको प्रसङ्ग जोडौँ, त्यही भएर येशू ख्रीष्ट 2 दिन त्यहीँ बस्नु भएको, त्यही भएर येशू ख्रीष्ट त्यहाँ आउँदा 4 दिन भइसक्यो, ताकि सबैलाई विश्वास होस् लाजरस साँच्चीकै मरेको हो, लाजरसको के भन्छ पुनरुत्थान हुन, फेरि जीवित हुन असम्भव छ लाजरस। त्यही प्रयोग गरेर त्यो बेलाको प्रचलित नियम कानुन, त्यो बेलाको मान्छेको मानसिकतालाई परमेश्वर येशू ख्रीष्टले नजरअन्दाज गर्नु भएन। मान्छेलाई विश्वास दिलाउनको निम्ति नै येशू ख्रीष्ट त्यहाँ 2 दिन नै बस्नु भएको हो। 4 दिन भइसके मान्छेलाई पुनरुत्थानको आशा हुँदैन। त्यही भएर येशू ख्रीष्टले सबैलाई विश्वास दिलाउनको निम्ति, यहाँ हेर्नुहोस् त कति इन्ट्रेस्टिङ छ, यहाँसम्म कि लाजरस पुनरुत्थान भएको सदुकीहरूले नै विश्वास गरे प्रियहरू, किनभने सदुकीहरूले स्वर्गदूतमा पुनरुत्थानमा विश्वास गर्दैनन्, तर लाजरस बौरी उठेको कुरामा सदुकीहरूले नै विश्वास गरे, किनभने प्रधान पुजारी सदुकी हो। पछि गएर उनीहरूले के भन्छ, यो येशूलाई पनि मारौँ, यो के भन्छ लाजरसलाई पनि मारौँ, किनभने लाजरसको कारणले धेरै मान्छे येशूको पछि लाग्यो भनेर चाहिँ त्यहाँ लेखिएको छ। भनेपछि त्यो चौथो दिनमा पुनरुत्थान हुनु भनेको वास्तविक रूपमा नै त्यो पुनरुत्थान हुनुभएको हो, त्यो येशूले गर्नुभएको हो भन्ने कुरामा एकदमै ठोकुवा भयो, निश्चिन्त भयो, कसैलाई पनि शङ्का भएन। त्यही भएर येशू ख्रीष्ट चाहिँ 2 दिन त्यहीँ बस्नुभयो। उहाँ आउँदा 3 दिन भएको थियो, मार्थाले समाचार पढाउँदा 4 दिन भइसकेको थियो, उहाँ 4 दिनमा चाहिँ आउनु चाहिँ भयो। त्यही भएर यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ यहाँ। अनि मैले अघि पनि भने, मार्था तिमी भोलिको कुरा पछि हुने पुनरुत्थानमा विश्वास त्यसमा सरोकार नराख, तर कसले पुनरुत्थान गर्ने त्यो कुरामा चाहिँ तिमीले विचार गर भनेर चाहिँ येशू ख्रीष्टले मार्थालाई भन्नुभयो है। यहाँ के छ, पुनरुत्थान र जीवन म नै हुँ है। अब तपाईँलाई इङ्ग्लिस कतिको आउँछ, डेफिनेट आर्टिकल हो क्या यो, I am the, दले के देखाउँछ, एउटा मात्र। The earth has one sun हैन, पृथ्वीको एउटा मात्र सूर्य छ, अरू सूर्य छैन। त्यसको मतलब के देखाउँछ भन्दाखेरि येशू ख्रीष्ट बाहेक अरू कसैसँग पुनरुत्थानको शक्ति छैन, येशू ख्रीष्ट बाहेक अरू कसैसँग जीवनको शक्ति छैन, अरू देवी देवतासँग शक्ति छैन भन्न खोजेको। जसरी I am the way, एउटै मात्र बाटो, दले के देखाउँछ, एउटै मात्र बाटो देखाउँछ। त्यही भएर येशू ख्रीष्ट बाहेक न त पुनरुत्थान छ, न त केही शक्ति, जीवनको शक्ति नै छ। येशू ख्रीष्टमा मात्र त्यो पुनरुत्थान र शक्ति छ, उहाँमा मात्र त्यो अधिकार र अख्तियार चाहिँ रहेको कुरा चाहिँ हामीले पाउँछौँ है। म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, तपाईँले कहिले सुन्नुभएको छैन होला यो। सन्त कबीर भन्ने एकजना इन्डियाको एउटा महान लिडर हैन, धर्मगुरु थिए, जसलाई चाहिँ यो 15औं शताब्दीको कुरा हो, 15औं शताब्दीको मान्छे, जसलाई चाहिँ मुस्लिम धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीले आदर गरेका थिए, एउटा गुरुको रूपमा चाहिँ मानेका थिए। अनि सन्त कबीर चाहिँ सन् 1518मा चाहिँ मरे। अनि मर्दाखेरि चाहिँ हिन्दू र मुस्लिमहरूको एकदमै झगडा भयो, किनभने उसको शरीरलाई अब के गर्ने, हिन्दू परम्परा अनुसार जलाउनु पर्छ हैन, मुस्लिम परम्परा अनुसार गाड्नुपर्छ। अनि के गरे, झगडा भयो, अब हामी लान्छौँ हामी गाड्छौँ भने हिन्दूहरूले म लान्छु हामी लान्छु हामी जलाउँछु भनेर चाहिँ उनीहरू एकदमै आपसमा झगडा भए। अनि एक्कासी त्यहाँ सन्त कबीर देखा परे रे। अनि भएर कि तिमीहरू किन झगडा गरेको, अर्थात् मरेको मान्छे जीवित भएर आएको होइन। सन्त कबीरले भने किन झगडा गरेको, किन तिमीहरू एकअर्कासँग यसरी वाद विवाद गरिरहेको, जाऊ तिमीहरू हिन्दूहरू पनि जाऊ मुस्लिमहरू पनि जाऊ, र म जहाँ राखिएको छु मेरो चिहान के भन्छ मेरो बडीमा मेरो शरीर जहाँ मृत शरीर त्यहाँ जाऊ, त्यो उघार त त्यहाँ के पाउँछौ तिमीहरूले भनेर पठाइदिए रे। त्यसपछि तिनीहरू गए हतार हतारमा उहाँको मृत चिहानलाई हेर्नको निम्ति होइन, मृत शरीरलाई हेर्नको निम्ति। अनि उनीहरूले त्यो जुन छोपेको कपडा थियो त्यो निकाल्दा त त्यहाँ के पाए रे, एउटा एकदमै फक्रिएको फुल चाहिँ उनीहरूले देखे रे है। अनि के गरे रे, त्यो फुललाई दुई फ्ल्याग बनाए रे, दुई टुक्रा बनाए होइन। अनि हिन्दूहरूले आदि लगे रे अनि मुस्लिमहरूले आदि लगे रे। हिन्दूहरूले आदि लगेर त्यसलाई जलाए रे, मुस्लिमहरूले आदि लगेर त्यसलाई चाहिँ गाडे रे। भन्नुको मतलब सन्त कबीर त्यहाँ थिएन, ऊ चाहिँ बौरी उठिसक्नु भएको थियो, किनभने उसको शरीरको सट्टामा त्यहाँ फुल थियो रे। अनि पछिमा उसको चेलाहरूले के गरे, धेरैचोटि चाहिँ सन्त कबीर आएर हामीसँग बातचित गरेको, त्यो महिमित शरीरमा आएर बातचित गरेको भनेर चाहिँ उनीहरूले चाहिँ गवाई दिए है, उहाँ आएर चाहिँ कुरा गर्नुभएको भनेर चाहिँ। हेर्नु, यो एकदमै मजासित बनाइएको कथा हो यो। किन? किनभने सन्त कबीरको पुनरुत्थानको बारेमा न त ऐतिहासिक प्रमाण छ, न त साइन्टिफिक प्रमाण छ, न त अहिले हामीलाई थाहा छ। तर येशू ख्रीष्टको पुनरुत्थानमा एकदमै प्रमाणहरू छन् प्रियहरू, हैन? हिजो विजयले भन्दै थियो नि, कति प्रमाणहरू छन्, कति प्रमाणहरू चाहिँ दिएका छन्। यहाँसम्म कि अक्रिस्चियनहरूले, इतिहासकारहरूले पनि त्यसको जिकिर गरेका छन्, त्यसको बारेमा लेखेका छन्। अनि येशू ख्रीष्टको गवाही दिने त्यहाँ 500 मान्छेहरू थिए जसले चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरालाई चाहिँ एकदमै स्वीकारे, त्यो कुरालाई उनीहरूले विश्वास गरे। तर सन्त कबीर उठेका होइनन्। किन? किनभने अर्को कारण के छ भने, किनभने जो जो यस संसारमा पापी छन्, आदमका सन्तान हुन्, तिनीहरू सबैलाई मृत्यु र मृत्युको शासक शैतानले चियानमा नै थाँतिराख्छ, चियानमा नै अड्काइराख्छ, उनीहरूलाई बौरी उठ्न दिँदैन। किनभने उनीहरू पापी छन्, पापको ज्याला मृत्यु हो, मृत्युको शासक शैतान हो, शैतानले उनीहरूलाई माथि आउन दिँदैन, उनीहरूलाई शैतानले खान्छ। त्यही भएर सन्त कबीर जीवित भएका छैनन्, किनभने सन्त कबीर पापी हो, सन्त कबीर आदमको पापमा छ र त्यो पापको ज्याला उसले मृत्यु भोग्नै पर्छ, त्यही भएर मृत्युमा चाहिँ थातिरहेको। तर हाम्रो येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुभयो, उहाँले कहिले पाप गर्नु भएन। उहाँ आफैले भन्नुभयो, कसले मलाई पापको दोष लगाउन सक्छ र? उहाँले कहिले पाप गर्नु नभएको कारणले उहाँमा चाहिँ मृत्युको शक्ति र मृत्युको शासक शैतानको शक्ति चाहिँ छैन। त्यही भएर उहाँ बौरी उठेर आउनु भएको। त्यही भएर येशू ख्रीष्ट, हामीले जुन हिजो मनायौँ इस्टर, कि उहाँ चाहिँ विजय येशू पुनरुत्थान हुनुभएको प्रथम फल चाहिँ उहाँ हुनुहुन्छ। त्यही भएर उहाँ चाहिँ बौरी उठ्न सक्नुहुन्छ, किनभने उहाँ नै पुनरुत्थान र जीवन हुनुहुन्छ। उहाँसँग मात्र त्यो अधिकार छ, उहाँसँग मात्र त्यो अधिकार छ, उहाँ बाहेक अरू कसैसँग त्यो अधिकार छैन। सन्त कबीरसँग त्यो अधिकार छैन है। त्यही भएर सन्त कबीर बौरी उठ्न सक्नु भएको होइन। अब मैले हिजो पनि भने तपाईहरुलाई कि त्यो शताब्दीमा पुनरुत्थान हुन्छ भन्ने कुरामा मान्छेहरूले विश्वास गर्न एकदमै गाह्रो भएका थिए। उहाँका चेलाहरूलाई पनि एकदमै विश्वास गर्न, त्यो कुरा विश्वास गर्न गाह्रो थियो, किनभने पुनरुत्थान हरेक दिन या धेरै हुने कुरा, एकदमै रियर, एकदमै थोरै हुने कुरा चाहिँ हामीले पाउँछौँ। त्यही भएर उहाँका आफ्नै चेलाहरूले विश्वास गर्न सकेन। तपाईँलाई थाहा छ नि, मरियम मग्दलिनीले यूहन्नाको सुसमाचारमा हैन येशू ख्रीष्ट त्यहाँ बौरी उठिसक्नु भएको थियो र येशू ख्रीष्टलाई भन्नुहुन्छ माली भन्ठाल र तपाईँले मेरो प्रभुलाई कहीँ लानु भएको मलाई भन्नुहोस्, म लिएर जान्छु। अर्थात् मरियमले विश्वास गरेका थिएनन् कि येशू ख्रीष्ट बौरी उठ्छ भनेर। थोमाले पछि शङ्का गरे। तपाईँलाई थाहा छ कि थोमाले जबसम्म म उहाँलाई आफ्नै आँखाले हेर्दिनँ, मेरो आफ्नो हात उहाँको डोबमा र उहाँको कोखामा हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ भने। भलै चेलाहरूले के भने, प्रभु त साँच्चीकै उठ्नु भएको रहेछ भनेर चाहिँ भने। है, ग्रिकहरूले पनि विश्वास गरेन। ग्रिकहरूले के विश्वास गरे, जब मान्छे मर्छ तब उनीहरू चाहिँ पातालमा जान्छ, पातालमा गएपछि कहिले पनि फर्किँदैन भन्ने कुरा चाहिँ उनीहरूले त्यसरी चाहिँ सोचे। तपाईँलाई थाहा छ नि, त्यही भएर ग्रिकहरूले कहिल्यै विश्वास गरेन। किनभने पावल एथेन्समा जाँदाखेरि पावलले कति येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाए, उनीहरूले सुने, त्यहाँ चाहिँ के भन्छ क्रुसको बारेमा भने, सबै कुरा सुने। तर जब पावलले मृतकबाट पुनरुत्थानको कुरा सुने, उनीहरूले के भने, कान थुनेर चुप लाग, तेरो कुरा अब हामी सुन्दैनौँ। किनभने उनीहरूको निम्ति पुनरुत्थान भनेको एकदमै बकवास हो, के मूर्खता हो। मान्छे मरिसकेपछि फेरि जीवित हुन्छ भनेर बकवास हो, एकदमै उनीहरूको निम्ति त्यो घृणित कुरा हो। त्यही भएर मैले हिजो पनि भने कि उनीहरूको देउता एउटा अपोलोस भन्नेले के भनेको थियो, जब मान्छे मर्छ, जब पृथ्वीले त्यसको रगत पिउँछ, त्यहाँ कहिले पनि पुनरुत्थान, फेरि त्यो पुनर्जीवित कहिले पनि हुँदैन भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूको आफ्नै देउताले चाहिँ भनेका थिए। त्यही भएर प्राचीन कालका मान्छेहरूलाई पुनरुत्थानमा विश्वास गर्नु एकदमै गाह्रो कुरा हो। त्यही भएर आफ्नै चेलाहरूले, आफ्नै मानिसहरूले पनि पुनरुत्थानको कुरालाई चाहिँ शङ्का गरेको कुरा। त्यही भएर यहाँ येशू ख्रीष्टले भन्नुभयो मार्थालाई, उहाँ जानुभयो, रुनुभयो होइन, तपाईँहरूले पढ्नु थियो, उहाँ रुनुभयो, बेचैन हुनुभयो, उहाँले भन्नुभयो ढुङ्गा हटाऊ भन्न चाहिँ भन्नुभयो। अनि के भन्नुभयो फेरि मार्थाले के भने नि, यहाँ रोके येशू ख्रीष्टलाई होइन। कतिपल्ट हामी परमेश्वरभन्दा जान्ने हुन खोज्छौँ के, येशू ख्रीष्टभन्दा जान्ने हुन खोजेको मार्थाले अघि पनि के भने म विश्वास गर्छु भन्नुभयो होइन, तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर। अनि फेरि येशू ख्रीष्ट चियानमा गएर ल ढुङ्गा हटाऊ भन्नुभयो। के भन्नुभयो मार्थाले हेर्नु है त, मृत मानिसकी दिदी हैन के भन्छ 38 पददेखि पढौँ। तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनभने त्यो मरेको 4 दिन भइसक्यो। अघि नै भने 4 दिनको बारेमा। ए के भन्दैछ हेर्नु, ढुङ्गा हटाऊ भनेको, तर के भने ए प्रभु के भन्नुभयो तपाईँले, कहाँबाट ढुङ्गा हटाउने, अब गनाउन लागिसक्यो होला, उसको रगत सुकिसक्यो होला, उसको शरीर के भन्छ कुहिन लागिसक्यो होला, गनाउँछ प्रभु कहाँबाट होइन। अर्थात् के हो, उनीहरूलाई चाहिँ के विश्वास भएपछि 4 दिन भएपछि मान्छे मरे पनि बौरी उठ्दैन भन्ने कुरा होइन। उनीहरू चाहिँ मरे पनि के भन्छ, त्यो 4 दिन भइसकेपछि बौरी उठ्न, पुनर्जीवित हुन असम्भव छ भन्ने कुराको त्यो मानसिकता अनि त्यो संस्कार अनि त्यो यहुदी चलनले गर्दाखेरि चाहिँ मार्थाले चाहिँ येशू ख्रीष्टलाई अब हुँदैन भनेर भने। तर मार्थालाई थाहै थिएन येशू ख्रीष्टले बौरी उठाउन गइरहेको छ भन्ने कुरा थाहा थिएन। त्यही भएर येशू ख्रीष्टले गाली गर्नुभयो, हो कि होइन, अर्थात् हप्काउनु भयो। हेर्नु 40 पदमा, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अहिलेको जुन चेलालाई भन्नुभयो नि, म त्यहाँ नभएकोमा खुसी छु किनभने तिमीहरूले महिमा देख्नेछौ। हो, त्यो महिमा चाहिँ अब प्रकट हुन चाहिँ लागेको छ। अनि त्यसपछि के भयो, अनि ढुङ्गा हटाए। अनि ढुङ्गा हटाएपछि के भयो, येशू ख्रीष्टले के भन्नुभयो, प्रार्थना गर्नुभयो 41 पदमा। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ है। त्यसपछि के भयो, 44 पदमा त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार र लुगा बेरेकै अवस्थामा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। कस्तो भयो होला मान्छेहरूलाई, ओहो अचम्म है। बाहिर निस्किआऊ भन्नासाथ त निस्केर आए लाजरस, आफ्नो हात पट्टीहरू बाँधेकै अवस्थामा। सबैभन्दा बढी सक कसलाई भयो, मार्थालाई भयो के। ओहो मैले त पछि पो बौरी उठ्छ भनेको नि, अहिले उठ्छ भनेर त कहाँ थियो, मलाई थाहै थिएन। ओहो यस्तो उठ्छ भनेर चाहिँ एकदमै सक भए र उनीहरूले बुझे कि पुनरुत्थान र जीवन म नै हुँ भन्ने कुरा के हो भनेर उनीहरूले बुझे। र येशू ख्रीष्टले लाजरसलाई बाहिर निस्किँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो कुरा चाहिँ बुझे। अर्थात् पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने, को मर्यो, लाजरस मर्यो, के हो, त्यो जीवित हुनेछ रे। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। अर्थात् येशू ख्रीष्टले जुन विश्वास दिनु भएको छ हामीलाई, अर्थात् हामीले जुन येशू ख्रीष्टलाई विश्वास, हामीले जुन विश्वास गर्छौँ त्यो विश्वासलाई मृत्युको शक्तिले हानि गर्न सक्दैन, मृत्युको शक्ति त्यसमा हाबी हुन सक्दैन भनेको येशू ख्रीष्टको विश्वास, त्यो विश्वासलाई चाहिँ मृत्युले जित्न सक्दैन भनेको। त्यही भएर लाजरसको जुन विश्वास थियो येशू ख्रीष्टमा, त्यो विश्वासले मृत्युलाई पनि जित्यो, मृत्युको शक्तिलाई पनि तोड्यो। मृत्युको शक्ति जुन शैतानले शासन गरेको थियो त्यो शक्तिलाई तोड्यो। अर्थात् येशू ख्रीष्टले के भन्नुहुन्छ, येशू ख्रीष्टमा रहेको विश्वासले मृत्युलाई जित्छ, मृत्युमाथि प्रभुत्व गर्छ, मृत्युमाथि राज्य गर्छ भनेर चाहिँ यहाँ देखाउनको निम्ति परमेश्वरको महिमा चाहिँ येशू ख्रीष्टले यहाँ देखाउँदै हुन्छ। बुझ्नुभयो नि त्यो कुरा कि मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, तिनीहरू कहिले पनि मर्ने छैन।
है। त्यो मर्ने छैन भनेको के हो कि हामी जसले येशूलाई विश्वास गर्छौँ हामी कहिले पनि मर्दैनौँ। प्रियहरू, तपाईँलाई यो कुरा थाहा छैन? हामी सुत्नेछौँ। अघि हामीले बाइबल स्टडी गरिरहेका छौँ बिहान, के हो? सुति गएकाहरूकोमा प्रथम फल येशू हुन्छ। मर्दैनौँ, सुत्नेछौँ भने के हो? तपाईँ आज सुत्नुहुन्छ, भोलि उठ्नुहुन्छ, होइन? तपाईँलाई थाहा छ नि सबैभन्दा इन्ट्रेस्टिङ कुरा, होइन, कि जब स्टिफनलाई ढुङ्गाले हानेर मारे नि, होइन, पावलले सहमति दिए त्यहाँ मान्छेहरूले, स्टिफन त्यहाँ मर्यो भनेर लेखेको छैन। के लेखेको छ? स्टिफन आँखा बन्द गरेर सुत्यो रे, किनभने उसले अर्को संसारमा आँखा उघायो। कि येशू क्रिस्टमा जुन विश्वास छ नि प्रियहरू, त्यो विश्वासलाई मृत्युको शक्तिले केही गर्न सक्दैन, शैतानको शक्तिले त्यसलाई केही गर्न सक्दैन, हैन। यो कुरा हामीले पुनरुत्थानमा पाइसकेको छौँ, येशू क्रिस्टको पुनरुत्थानमा। येशू क्रिस्टलाई मृत्युको शक्तिले केही पनि गर्न सकेन, लाजरसलाई पनि मृत्युको शक्तिले केही पनि गर्न सकेन। त्यही भएर येशू क्रिस्ट नै पुनरुत्थान र जीवन हुनुहुन्छ र येशू क्रिस्ट बाहेक अरू कसैले पनि यो अधिकार प्राप्त गर्न चाहिँ सक्दैन। जब येशू क्रिस्टले भन्नुभयो लाजरस बाहिर निस्केर आऊ भन्यो, मृत्युले पनि के गर्यो? येशू क्रिस्टको आज्ञा मान्नु पर्यो। मृत्युले लाजरसलाई आफ्नो गर्भबाट उक्कलिदियो, हो कि होइन? त्यही येशू क्रिस्ट जसले उज्यालो होस् भन्दाखेरि उज्यालो भयो, त्यही येशू क्रिस्टले वनस्पति होस्, पृथ्वीमा हराभरा होस् भन्दा भन्यो, आफ्नो वचन अनुसार हैन पृथ्वीले रेस्पोन्स गर्यो। त्यही येशू क्रिस्टले चाहिँ लाजरस बाहिर निस्किआऊ भन्दाखेरि आयो। मृत्युको शक्तिले उहाँको वचनलाई अटेर गर्न सकेन। त्यति शक्तिशाली परमेश्वर चाहिँ हाम्रो येशू क्रिस्ट हुनुहुन्छ, त्यति शक्तिशाली, पावरफुल, र उहाँमा विश्वास गरेका मानिसहरूले पनि त्यही शक्ति चाहिँ पाउँछौँ, किनभने येशू क्रिस्टले मृत्युको शक्तिलाई हराउनु भयो भनेर हामीले हिजो नै हेरिसक्यौँ। है, समय धेरै गइसकेको छ, भन्ने कुरा धेरै छ, रहस्यहरू धेरै छन्, म धेरै समय लिन्न, अब केही समय मात्र लिनेछु। येशू क्रिस्टले अर्को के भन्नुभयो? पुनरुत्थान म नै हुँ र जीवन म नै हुँ, अनन्त जीवनको स्रोत म नै हुँ। है, पुनरुत्थान र जीवन एउटै प्याकेज हो। जसले पुनरुत्थान पाउँछ उसले जीवन पनि पाउँछ, जसले जीवन पाउँछ उसले पुनरुत्थान पनि पाउँछ। कि मलाई विश्वास गर्ने मर्यो भने त्यो फेरि बाँच्नेछ। है, यो कुरा येशू क्रिस्टले पहिला नै भन्नुभएको है। यूहन्ना 8:51 छ, तपाईँहरूले पल्टाउन चाहन्छ भने पल्टाउनुहोस्, म भन्नेछु। त्यहाँ येशू क्रिस्टले के भन्नुभयो? साँचो साँचो म भन्दैछु, आमेन आमेन लेगो हुमेन। है, अस्ति कमल भाइले भन्नेछ, तपाईँलाई थाहा भइसक्यो त्यो कुरा। त्यो भनेको एकदमै महत्त्वपूर्ण कुरा हो कि एकदमै विशिष्ट कुरा। आमेन आमेन लेगो हुमेन, साँच्चै साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन पालन गर्छ उसले कहिले पनि मृत्यु देख्ने छैन, उसले कहिले पनि मृत्यु देख्ने छैन। भनेपछि के हो? हामी मर्नु त के हो? अर्को संसारमा जाने ट्रान्जिसन मात्र हो, हाम्रो रूपान्तरण हुनको लागि मात्र रहेछ भनेर हामीले देख्छौँ। र यो सबै कुरा कसले गर्दाखेरि भयो? येशू क्रिस्टमा रहेको विश्वासले, येशू क्रिस्टको बौरी उठाइको शक्तिले अब हाम्रो पनि रूपान्तरण हुन्छ। हामीलाई मृत्युको शक्तिले थाँती राख्न सक्दैन, मृत्युको शक्तिले हामीलाई रोकिराख्न सक्दैन। हामीले मृत्युमाथि विजय प्राप्त गरिसकेका छौँ। है, हो, हामी शरीरमा मर्छौँ, तर त्योलाई मृत्यु भन्दैन बाइबलले। मृत्यु चाहिँ बाइबलले केलाई भन्छ? नरकलाई भन्छ, अनन्त मृत्युलाई भन्छ। हामी त कहिले पनि मर्दैनौँ, होइन? येशू क्रिस्टले भन्नुभयो नि, जसले मलाई विश्वास छ तिनीहरू मृत्युबाट जीवनमा सरिसकेका छन्। उनीहरू अलरेडी जीवनमा सरिसकेका छन्, मृत्युबाट होइन, जीवनमा सरिसकेका छन्। पास्ट टेन्स, अलरेडी तिनीहरूको अवस्था परिवर्तन भइसक्यो। अर्थात् येशू क्रिस्टमा जसले विश्वास गर्छ, हामी स्वर्गको नागरिक भइसक्यौँ, हामी मृत्युको राज्यमा गइराख्नु चाहिँ पर्दैन। त्यही भएर येशू क्रिस्टले जुन विश्वास दिनुभयो त्यो विश्वासलाई मृत्युको शक्तिले केही गर्न चाहिँ सक्दैन। त्यही भएर भजन सङ्ग्रह 116:15 के भन्छ? परमप्रभुमा मर्नेहरू धन्य हुन्। है, येशू क्रिस्टले त्यो मृत्युको शक्तिलाई हराइसक्नु भएकोले त्यो आदममा जुन श्राप दिएको छ मृत्युको, त्यसलाई रिभर्स गर्नुभयो, उल्ट्याउनु भयो। अब मृत्यु विश्वासीहरूको निम्ति जीवन भइसकेका छन्। हामी यस संसारमा आँखा बन्द गर्छौँ, अर्को संसारमा हामी आँखा खोल्छौँ। यस संसारमा हामी अन्तिम सास फेर्छौँ, तर अर्को संसारमा हामी फेरि सास चाहिँ फेर्नेछौँ, किनभने यो सबै कुरा येशू ख्रीष्टले गर्दाखेरि उहाँ चाहिँ हाम्रो अगाडि जानुभयो, उहाँले मृत्युको शक्तिसँग लड्नुभयो, उहाँले शैतानको शक्तिसँग लड्नुभयो र उहाँले तिनीहरूलाई हराउनु भएर हाम्रो निम्ति सिधा बाटो तयार गर्नुभयो। अब हामीलाई अवरोध गर्ने, स्वर्ग जानको निम्ति रोक्ने कुनै पनि शक्ति छैन, किनभने जुन विश्वास येशू ख्रीष्टले दिनुभयो त्यो शक्तिलाई रोक्ने कसैको पनि अधिकार छैन, किनभने पुनरुत्थान र जीवन उहाँ नै हुन्छ। त्यही भएर हामी निश्चयतामा, शान्तिमा र एकदमै विश्वासमा आफ्नो पाइला मृत्युमा हाल्न सक्छौँ। आमेन। त्यही भएर यो सबैको श्रेय हामी प्रभु येशूलाई दिन्छौँ। अनि यो एकदमै है, तपाईँहरूले मण्डली इतिहास पढ्नुभयो भने मण्डली इतिहासमा धेरैजना शहीद भएका थिए, धेरैजनाले क्रिस्टको खातिर क्रुसमा चाहिँ टाँगिएको थियो, उनीहरूलाई मारिएको थियो। उनीहरूको निम्ति यो आशा थियो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। त्यो आशाले उनीहरूलाई येशू ख्रीष्टमा शहीद हुन पनि रोकेन। त्यो आशाले उनीहरू चाहिँ खुसी खुसी येशू ख्रीष्टको निम्ति चाहिँ शहीद भए, किनभने उनीहरूलाई थाहा भइसकेको थियो मृत्युको शक्तिलाई येशू ख्रीष्टले जित्नुभयो, अब मृत्युको राज्य हामीमा हुने छैन। त्यही भएर यो कुराले चाहिँ के देखाउँछ भने येशू ख्रीष्टको आफ्नै पुनरुत्थानको चाहिँ प्रमाण दिन्छ। हेर्नु, जसले अरूलाई मृतकबाट जीवित पार्न सक्छ त्यो मान्छे मर्न सम्भव छ? छैन। त्यो कुरा देखाउनको निम्ति येशू ख्रीष्टले यहाँ यो चमत्कार, यो आश्चर्य कर्म चाहिँ परमेश्वरको महिमा चाहिँ गर्नुभयो। किनभने अरूलाई चाहिँ पुनरुत्थान गर्ने, आफू चाहिँ मृत्युमा नै रह्यो भने त्यो कुरा कस्तो नमिठो सुनिन्छ। येशू ख्रीष्टले अरूलाई पुनरुत्थान गर्नुभयो, आफू चाहिँ पुनरुत्थान भएन भने त्यो हुँदैन। कि त उहाँले पुनरुत्थान गर्नै सक्नुहुन्न, कि त उहाँ मरेको मरे हुनै सक्नुहुन्न। त्यही भएर त्यसले के देखाउँछ, यो लाजरसको घटनाले येशू ख्रीष्ट पनि पुनरुत्थान हुनैपर्छ भन्ने कुराको चाहिँ सङ्केत चाहिँ गर्छ। हामी सबैजना पापमा छौँ, बाइबलले भन्छ सबैजना आदमको पापमा छौँ। त आदमको पापलाई, आदमको पापको शक्तिलाई र मृत्युको शक्तिलाई उहाँले उल्ट्याउन चाहिँ येशू ख्रीष्ट आउनुभयो हैन। इतिहासमा हेरौँ, न बुद्ध मृतकबाट जीवित भएको छ, न मुहम्मद जीवित भएको छ, न कृष्ण, न राम, न कबीर, सबैजनालाई मृत्युले खाए, तिनीहरू मृत्युकै शक्तिमा रहे पापको कारणले। तर येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो। अनि सबैभन्दा अर्को इन्ट्रेस्टिङ कुरा के हो, लाजरस जीवित भए तर लाजरस फेरि मर्नु परे है। तर येशू ख्रीष्ट जीवित हुनुभयो, अब उहाँ कहिले पनि मर्नु पर्दैन। त्यही भएर त्यो इन्ट्रेस्टिङ कुरालाई तपाईँले नबिर्सिनु। यसको म प्रमाण दिन्छु है, अलिकति टाइम लिएँ मैले। प्रमाण के हो भने जब लाजरस बौरी उठे नि तब त्यो लुगाहरू छ नि, त्यो लाजरसलाई फेरि चाहिन्छ के, त्यही भएर त्यो लुगासहित आएको लाज ढाक्नको निम्ति हो कि होइन, लाजरसलाई फेरि चाहिन्छ भन्ने कुरा देखाउन। तर हेर्नु, येशू ख्रीष्ट बौरी उठ्न के भयो, उहाँले लुगा लिएर उठ्नुभयो, लुगालाई मजाले पट्याएर राख्नुभयो। त्यसको मतलब के देखाउँछ, त्यहाँ पनि छ के रहस्यको कुरा के छ, अब यो लुगाको खाँचो येशू ख्रीष्टलाई पर्दैन, किनभने उहाँ महिमित शरीरमा उठ्नुभयो। महिमित शरीरमा न त लुगा लाउनुपर्छ न के हो, हामी आदमको अवस्थामा फर्कन्छौँ। पाप हुनुभन्दा अगाडि मान्छे नाङ्गै थिए तर लजाउँदैन थिए, त्यो अवस्थामा फर्किन्छौँ। त्यही भएर येशू ख्रीष्टको पुनरुत्थानसँगै हामीलाई अदनको बगैँचा हाम्रो निम्ति खोलिदिनु भयो अनि हामी आदमले पाप गर्नुभन्दा अगाडिको स्टेजमा नै हामी फर्कन्छौँ। यो सबै कुरालाई उहाँले अघि भाइले पढ्दै हुन्थ्यो नि, सुरज भाइ हो कि को हो भाइ होइन, कि हेर सबै कुरा नयाँ भएका छन् भन्ने वचन चाहिँ पुरा भयो। त्यही भएर येशू ख्रीष्टलाई मृत्युले रोकिराख्न असम्भव छ। उहाँले मृत्युको शक्तिलाई हराउनु भयो, शैतानको शक्तिलाई हराउनु भयो र उहाँ चाहिँ बौरी उठेर आउनुभयो। त्यही भएर हैन प्रकाश 1:17 भन्छ, म एक ताका मरेको थिएँ, अब हेर म सदा सर्वदाको निम्ति जीवित छु। है, लाजरसको पुनरुत्थान देखेका थिए यो मान्छेहरूले। अनि जब येशू ख्रीष्ट बौरी उठ्नु भयो नि, उनीहरूलाई किन शङ्का लाग्यो? उनीहरूले त देखेका छन् लाजरस बौरी उठेको हैन, त्यो विधवाको छोरो बौरी उठेको देखेका छन् नि, तर उनीहरूले के देखे, तिनीहरू फेरि मरे के। त्यही भएर अचम्म भएन। येशू ख्रीष्ट जिउनी बौरी उठ्नु भएको चाहिँ त्यस्तो होइन, उहाँ चाहिँ सधैँ जिउनको लागि उठ्नु भएको। त्यही भएर येशू ख्रीष्ट हामीभन्दा अगाडि गएर उहाँले चाहिँ त्यो विजयलाई सुनिश्चित गर्नुभयो। त्यही भएर पावलले भन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्यु चाहिँ के हो, विजयमा निलिसकेको छ भनेर चाहिँ 1 कोरिन्थी 15:26 भन्छ, जुन होसियाबाट आएको हो। त्यही भएर येशू ख्रीष्टले त्यो विजय प्राप्त गर्नुभयो।
येशू ख्रीष्टले त्यो शक्तिलाई चाहिँ सधैँको निम्ति नाश गरिदिनु भयो। त्यही भएर कि दानियलको अगमवक्ता दानियलले के लेखेका छन् भने एक दिन धुलोमा सुतेको सबैजना उठ्नेछन्, हैन? क्रिस्चियन अक्रिस्चियन सबै धर्मका मान्छेहरू एक दिन उठ्नेछन् अन्तको दिनमा, तर उनीहरूको गन्तव्य चाहिँ एकदमै फरक हुनेछ। कोही सुकर्ममा उठ्नेहरू जीवनमा जानको निम्ति, कोही मृत्युको दुर्गन्धमा जानको निम्ति, अनन्त मृत्युमा जानको निम्ति चाहिँ उठ्नेछ। हामी सबैको पुनरुत्थान हुनेछ, तर हामी कता जाने गन्तव्य चाहिँ एकदमै फरक चाहिँ पाउँछौँ। त्यही भएर हाम्रो निम्ति येशू ख्रीष्टले जे कमाउनु भयो त्यो चाहिँ हाम्रो स्वर्गको निम्ति आशा र स्वर्गको निम्ति निश्चयता चाहिँ भयो। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो कि मलाई विश्वास गर्नेहरू जीवनमा, मृत्युबाट जीवनमा अलरेडी सरिसकेका छन् भनेर यूहन्ना 5:24 चाहिँ भन्छ। त्यही भएर प्रियहरू, अब हामी मृत्युमा पाइला हाल्न डराउनु पर्दैन। आमेन। यो एकदमै आशिष हो तपाईँको निम्ति, किनभने धन सम्पत्ति, तपाईँको जागिर, पेसा, शिक्षा, दर्शनशास्त्र मृत्युमा जाँदाखेरि केहीले पनि काम आउँदैन यी कुराहरू। तर येशू ख्रीष्टको प्रतिज्ञा काम आउँछ कि येशू ख्रीष्टले भन्नुभएको प्रतिज्ञा जुन पुनरुत्थान र जीवन म नै हुँ भनेको प्रतिज्ञा, त्यो काम आउँछ त्यो बेला। अनि हाम्रो मृत्यु चाहिँ एकदमै सहज छ, हामी शान्तिमा जान सक्छौँ। त्यही भएर महान विद्वानले के भनेका छन्, हिजो पनि मैले भने कि हाम्रो शिर स्वर्गमा छ भने, हैन, शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, किनभने हामी उहाँका अङ्गहरू हौँ। हाम्रो शिर यदि स्वर्गमा छ भने मृत्युमा पाइला हाल्न चाहिँ डराउनु पर्दैन भनेर चाहिँ महान विद्वान म्याथ्यू हेनरीले चाहिँ भनेका छन्। त्यही भएर म तपाईँहरूलाई यही वचनबाट यही उत्साह दिन चाहन्छु कि येशू ख्रीष्टको मृत्युले चाहिँ हामीमा जीवन ल्यायो र उहाँको पुनरुत्थानले हाम्रो निम्ति स्वर्गमा चाहिँ ढोका चाहिँ खोलियो। अनि हामी यो आशामा छौँ कि येशू ख्रीष्टले हाम्रो निम्ति विजय सुनिश्चित गर्नुभयो। परमेश्वरको वचन सुनाइमा आशिष दिनुभएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।